जन्मिन्छौँ स्वस्थ मृगौला लिएर, हुर्किँदा हुर्किँदै कति व्यक्तिहरूले मृगौला बिगार्दा रहेछन्, कति व्यक्तिले खानपिनको कारणले, कति व्यक्तिको अन्य रोगको कारणले। धेरैजसो व्यक्तिहरू के त थाहै पाउँदैनन्। 10,000 पाइला हिँड्नुहोस्, स्वस्थ खानेकुरा साग सब्जी तरकारी दाल गेडागुडी फलफुल अन्न खानुहोस्, माछा मासु दुध दही गुलियो चिल्लो तारेका खानेकुराहरूलाई कम गर्नुहोस्, चुरोट खैनी जाँड रक्सी नलिनुहोस्, प्रेसर छ भने प्रेसर ठिक राख्नुहोस्, मधुमेह छ भने मधुमेहलाई ठिक राख्नुहोस्। जे भए पनि म स्वस्थ छु, म केही छैन भन्ने हो भने वर्षको एकपटक स्वास्थ्य परीक्षण गर्नु। बुढो हुँदै जानु मृगौला कमजोर हुनु, उच्च रक्तचाप हुनु मृगौलामा जोखिम उत्पन्न हुनु, मधुमेह हुनु मृगौलामा समस्या उत्पन्न हुनु, मृगौलामा रोग लाग्न सक्नु समस्या हुन्। तर परीक्षण गर्नुभएको छ? परीक्षण गर्नु भएको छैन भने तपाईँको मृगौला ठिक छैन। जबसम्म तपाईँले पिसाब जाँच गरेर पिसाबबाट प्रोटिन रगत गएको छैन, क्रियाटिनिन ठिक छ भनेर तपाईँले चाहिँ जाँच गरेर पत्ता लगाउनु भएको छैन, सरी। 80-90% मृगौला बिग्रेपछि के हुन्छ? पिसाब कम भयो, शरीर शून्य, खाना रुचि भएन, वाक वाक लाग्यो, पल्टिँदाखेरि स्यास्या भयो, हिँड्नलाई चाहिँ गाह्रो भयो, थकावट एकदम बढी भयो, निद्रा राम्रोसँग लागेन। यस्ता लक्षण एकैचोटि सबै कुरा त्यो मान्छेमा भयो भने हामी के सोध्छौँ भने मृगौला बिग्रिन थाल्यो कि। सामान्य तपाईँले हेर्दा राति पिसाब फेर्न नउठ्ने मान्छे पिसाब फेर्न थाल्यो, नाकबाट रगत नआउने, नाक्री नफुट्ने भन्छ नि, त्यो भव हुन थाल्यो र त्यो मान्छे गोरो थियो कालो हुन थाल्यो भने पनि मृगौला बिग्रिएपछिका लक्षणहरू हुन्। मृगौला बिग्रिसकेपछि गर्न केही सक्दैनौँ। तपाईँले पिसाब जाँच गरेर पिसाबबाट प्रोटिन रगत गएको छैन, क्रियाटिनिन ठिक छ भनेर तपाईँले चाहिँ जाँच गरेर पत्ता लगाउनु भएको छैन, सरी।